र भाइ सनम भाइ, सुषमा बहिनी र 20 बोरा सिमेन्टको चाहिँ 13,800 गरेर जम्मा 44,000 रुपियाँ चाहिँ हाम्रो सन्तोष सरले बलबहादुर भुजेल सरको बिहाफमा यो हस्तान्तरण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
ए भुजेल फ्यामिलीमा यहाँहरूलाई स्वागत छ। हामी विशेष गरेर धरानमा एक दाम्पत्यको घर चाहिँ आगलागी भएको थियो, त्यहाँ सहयोग गर्नको लागि हामी जाँदैछौँ र हामी बिर्तामोडमा छौँ र हाम्रो धरानको गाडी आइसकेको छ। अब हामी धरानको गाडीमा चढेर चाहिँ हामी धरान जाँदैछौँ। ल, हामी धरान आइपुगेका छौँ झापाबाट। त्यो धरान 17मा जहाँ घर आगलागी भएको थियो त्यसको लागि हामी केही सहयोग गर्नको लागि आएका छौँ र ए भुजेल फ्यामिली युट्युबको लागि पनि तपाईँहरूले लाइक सब्सक्राइब गरिदिनु होला। सो मार्फतबाट उहाँले त्यो काम गर्दै हुनुहुन्छ र हामी बसबाट भर्खर धरान भानु चोक आइपुगिसकेका छौँ। हुन्छ, यहाँहरूलाई हामी अपडेट र जानकारी गराइरहनेछौँ। हस् त, यहाँहरूलाई फेरि पनि म स्वागत गर्न चाहन्छु हाम्रो ए भुजेल फ्यामिलीमा। र विशेष गरेर अब हामी जो घर आगलागी भएको थियो धरान 17मा, त्यो दाम्पत्यलाई चाहिँ हामी पहिला इँटा दिनको लागि हामी हार्डवेयर इँटामा जानेछौँ। अनि त्यस पछाडि एक ट्र्याक्टर इँटा उपलब्ध गराएर अनि हामी अर्को हार्डवेयर फेरि जानेछौँ, जहाँ हाम्रा कमान सिंह हुनुहुन्छ, हाम्रो न्यू इन्टरटेनमेन्टका प्रमोटर, उहाँको मार्फतबाट हामी सिमेन्ट त्यहाँबाट 20 बोरा सिमेन्टहरू प्रबन्ध गर्नेछौँ। र एकजना हाम्रो यहाँ सिटी भाइसँग हामी चाहिँ त्यो के मार्केट अरे भाइ, बिआरसी मार्केटमा हामी जाँदैछौँ र यहाँहरूलाई फेरि पनि हामी अपडेट गराइ नै रहनेछौँ। हामीसँग जोडिरहनु होला। हस् त, धन्यवाद। ल, यहाँ हाम्रो समीर तामाङज्यूसँग हाम्रो भेटघाट भइसक्यो र अब हामी इँटातर्फ जानेछौँ र त्यस पछाडि इँटा लिएर हामी जहाँ त्यो आगलागी भएको थियो त्यो परिवारलाई हामी इँटा प्रबन्ध गरिदिनेछौँ। हुन्छ, यहाँहरू हामीसँग जोडिरहनु होला। हस् त, धन्यवाद।
मङ्सिर 14 गते दिउँसो 12 बजे चाहिँ घरमा धन्न कोही नभएको बेलामा आगो लागि भयो। उहाँहरू सबै बाहिर हुनुहुन्थ्यो।
भनेपछि मानव क्षति पनि केही भएन।
मानवीय क्षति केही भएन। जम्मा 5 जनाको परिवार हुनुहुन्छ उहाँहरू।
हजुर।
सनम याक्खा, उहाँको श्रीमती सुषमा याक्खा, उहाँको साली, अनि उहाँको चाहिँ 1 वर्षको काखको नानी हुनुहुन्छ, अनि एकजना चाहिँ उहाँको 8 वर्षको छोरा हुनुहुन्छ। अनि त्यो आगो लागि भइसकेपछि चाहिँ अब विभिन्न सङ्घ संस्थाहरूसँग चाहिँ सहकार्य गरेर उहाँहरूलाई चाहिँ चाहिने लत्ता कपडा होइन, अलिअलि खानेकुराहरू चाहिँ, अनि रेड क्रससँग पनि सहकार्य गरेर टेन्टहरू चाहिँ ल्याएर चाहिँ अहिले चाहिँ यो चाहिँ उहाँहरूले चाहिँ सुँगुर पाल्नु बनाउनु भएको रहेछ।
बनाउनु भएको खोर।
अनि अहिले चाहिँ उहाँहरू यहीँ बसिराख्नु भएको छ।
ए
यो पकाउने तुलाउने चाहिँ यहाँ छ।
यही अहिले
हजुर, यहाँ यो देखिराख्नु भएको छ नि, यो चाहिँ
भनेपछि यो आगो लागि गर्दा त पुरा पूर्ण रूपमा क्षति भएको थियो
केही नै निकाल्नु भएन उहाँहरूले, एउटा नागरिकता धरी पनि निकाल्नु पाउनु भएन।
भनेपछि सबै।
सबै लगभग 35 लाख रुपियाँको चाहिँ इभ्यालुएसन गरेको छौँ हामीले, अनि केही नै निकाल्नु पाउनु भएन।
हजुर हजुर। भनेपछि जुन अहिले यो सिलिन्डर त्यहाँ पड्किएको एउटा हामीले देखेका छौँ होइन, उहाँहरूले चाहिँ त्यो के भनिरहेको छ, त्यो ग्यास हुन्छ नि उहाँहरूको विज्ञहरूको, त्यसो यो सिलिन्डर पड्किएकोले यस्तो भएको भनेर उहाँले त्यस्तो केही?
आशंका चाहिँ त्यो छ होइन। अब त्यो चाहिँ अब प्रमाणित भएको छैन, प्रमाणित नभइकन बोल्नु पनि मिलेन। जे होस् आशंका चाहिँ ग्यासको जुन कन्डिसन देखेर चाहिँ ग्यास लिक भएर चाहिँ यस्तो भएको भन्ने चाहिँ आशंका छ होइन।
हजुर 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 हजुर।
अनि हाम्रो लीला सरले चाहिँ कोशी ग्याससँग पनि कुराहरू गर्नुभएको थियो। अनि अहिले चाहिँ उहाँहरूले चाहिँ यसरी अब यो चाहिँ हाम्रो विभिन्न सङ्घ संस्था अनि हाम्रो चर्च, परमेश्वरको मण्डली भन्ने चर्च, अनि होप धरान, अनि यसमा चाहिँ हाम्रो एउटा दिदी बहिनीको समूहहरू सबै मिलेर हामीले चाहिँ यसरी चाहिँ भाँडाकुँडा, ग्यासको चुल्हा, यो ओढ्ने ओछ्याउनेहरू दिएको छौँ।
ए हजुर हजुर हजुर। सबै अहिले चाहिँ
अहिले अनि उहाँहरू चाहिँ यहाँ सुत्नुहुन्छ। यो चाहिँ यहाँ यसरी चाहिँ ओढ्ने ओछ्याउने यहाँनिर चाहिँ
ए
ओहो सरी, ओहो,
यस्तो छ, यसरी।
भनेपछि अहिले यही एउटा यो उहाँहरूले
हजुर हजुर, यही नै मात्रै हो उहाँहरूको शरण लिने ठाउँ अहिले।
यहाँ 4जना रहनुहुन्छ,
शरण दिने।
हजुर, 5 जनाको परिवार हुनुहुन्छ उहाँहरू।
5जना।
ए
अनि यहाँनिर चाहिँ उहाँहरू यहीँ सुत्नुहुन्छ, यही हामीले दिएको तिरपालहरूमा।
जहाँ कहीँबाट यो कुरालाई अपडेट गरेर हेर्नुभयो र विशेष गरेर हाम्रो समीर तामाङज्यूलाई पनि धन्यवाद। उहाँको च्यानलमा यो घटेको कुरालाई दुःखद कुरा हो, तैपनि उहाँले सेयर गरिदिनु भयो। र नेदरल्यान्डवासी हाम्रो बलबहादुर भुजेलज्यूले उहाँको समीर तामाङज्यूको युट्युब हेर्दै गर्दाखेरि चाहिँ उहाँले त्यो कुरालाई देख्नुभयो र पीडित पक्षलाई उहाँको सबै कुराहरू जलेर नष्ट भयो, त्यसले सबै कुरा यो कुरा त यसले नगर्ला, तर केही दुःखमा केही सुख थप्न चाहनुभयो र उहाँको मन ठुलो छ।
हर्क सर तपाईँ आउनु, म गरिहाल्छु।
र म यहाँ अनुरोध गर्न चाहन्छु, उहाँको पनि एउटा सानो ए भुजेल फ्यामिली युट्युब छ, उहाँको ए भुजेल फ्यामिलीलाई लाइक सब्सक्राइब गरिदिन म अनुरोध पनि गर्न चाहन्छु।
सचेतको पालोमा तिमीले बोल, जस्तो ऊ यता उहाँले उहाँकै पालोमा बोल्नुहुन्छ नि त,
र उहाँले त्यहाँबाट आएको भविष्यको दिनमा आएका केही रकमहरूले उहाँलाई त्यो पैसाको आवश्यक छैन, तर उहाँले पनि आगामी दिनहरूमा यस्ता गरिब दुखी र असहाय परेकालाई पीडितहरूलाई केही सहयोग गर्छु भन्ने कुरा उहाँले बोल्नु भएको छ। र यदि यहाँहरूले यो लाइक र सब्सक्राइब गरिदिनु भयो भने आगामी दिनमा सबैलाई दुःख आइपरोस् भन्ने चाहना होइन, तर भइपरि आउँदै गर्दा प्राकृतिकको कुराले मानिसलाई कसैलाई पनि छोड्दैन, कसैलाई बाढीले छोड्दैन, कसैलाई रोगले छोड्दैन, कसैलाई यस्ता आगलागीले हरेक कुराले छोड्दैन। त्यो अवस्थामा उहाँले फेरि यस्ता व्यक्तिहरूलाई सहयोग गर्ने प्रतिबद्धता गर्नुभएको छ।
सबैजना आउनु न। त्यही त
हस् त, लाइक सब्सक्राइब गरिदिनु होला। हुन्छ, धन्यवाद।
के भनिन्छ, hands that help are holier than the lips that pray. प्रार्थना गर्ने ओठहरूभन्दा सेवा गर्ने हातहरू पवित्र हुन्छन्। नमस्कार सम्पूर्ण उपस्थित महानुभावहरूलाई। र आज चाहिँ हामी डाँडा घोपा धरान 17 मा चाहिँ हामी गत मङ्सिर 14 गते 12 बजे दिउँसो हाम्रो सनम याक्खाज्यू र सुषमा याक्खाज्यूको घरमा चाहिँ भीषण आगो लागि भई यहाँ चाहिँ सम्पूर्ण 35 लाख रुपियाँ बराबरको चाहिँ जुन धन नष्ट भएको थियो। आज विभिन्न सङ्घ संस्थाहरू जसको मन सगरमाथा भन्दा पनि उच्च हृदय भएका सहयोगी भावना बोकेका विभिन्न सहयोगी हातहरू जो आज यस स्थानमा आज आइदिनु भएको छ, सम्पूर्णलाई म होप धरानका अध्यक्ष साथै आजको कार्यक्रम सञ्चालक निश्चल मोहन पलिखेको तर्फबाट हार्दिक अभिवादन टक्राउँदै सम्पूर्णलाई म यहाँ हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र आज हाम्रो माझमा विभिन्न सङ्घ संस्थाहरूबाट प्रतिनिधित्व गरेर आउनु भएको छ र म सबैभन्दा पहिला म स्वतन्त्र नागरिक समाज धरानका अध्यक्ष हाम्रो समीर तामाङज्यूलाई म स्वागत तथा सम्मान गर्न चाहन्छु। र यस्तै गरिकन हाम्रो सचेत धराने समूहका हाम्रा संस्थापक संरक्षक हर्क लिम्बूज्यू र हाम्रो सम्पूर्ण सचेत धराने समूहबाट पाल्नुभएका सम्पूर्ण सदस्यज्यूहरूलाई पनि म हार्दिक स्वागत तथा सम्मान गर्न चाहन्छु। यस्तै गरिकन हाम्रो स्वतन्त्र दिदीबहिनी समूहलाई प्रतिनिधित्व गरेर पाल्नुहुने हाम्रो मुना राईज्यूलाई पनि स्वागत तथा सम्मान गर्न चाहन्छु। र यस्तै गरिकन हाम्रो होप धरानलाई प्रतिनिधित्व गरेर आउनुहुने हाम्रा सहकोषाध्यक्ष सुजता दर्नालज्यूलाई पनि म स्वागत तथा सम्मान गर्न चाहन्छु। र यस्तै गरिकन राष्ट्रकै चौथो अङ्गको रूपमा रहनुहुने हाम्रा मिडियाकर्मीज्यूहरू, हाम्रा क्लिक धरानका रोहित कोयु राईज्यू, त्यस्तै गरिकन हाम्रो न्यू एन्टरटेनमेन्ट च्यानलबाट आउनुहुने कमानमान सिंहज्यू, साथै अन्य हाम्रा पत्रकार महोदयहरूलाई पनि आजको यो कार्यक्रममा म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र विगत केही दिन अगाडि हामी चारवटा संस्था, स्वतन्त्र नागरिक समाज, यस्तै गरिकन स्वतन्त्र दिदी बहिनी समूह, सचेत धराने समूह र होप धरानले चाहिँ सहकार्य गरेर चाहिँ हामीले यहाँ हाम्रो सनम याक्खा र सुषमा याक्खाको चाहिँ यो घरमा विभिन्न सहयोगहरू लिएर हामी निरन्तर रूपमा यहाँ आइरहेका छौँ। र यसै गरिकन आज पनि हामीले एउटा सहयोग लिएर चाहिँ हामी यहाँ आइपुगेका छौँ। र यो सम्पूर्ण अगुवाई चाहिँ यहाँनिर चाहिँ हाम्रो स्वतन्त्र नागरिक समाज धरान 17का सचिव हाम्रा लीला सर, उहाँलाई पनि म स्वागत तथा सम्मान गर्दै उहाँकै नेतृत्व र उहाँकै अगुवाईमा चाहिँ हामीले चाहिँ यहाँ एउटा सानो उहाँहरूको लागि 10 बाई 10 को चाहिँ एउटा 5 इन्चीको वाल उठाउने र यस्तै गरिकन उहाँहरूलाई चाहिँ एउटा टिनको छाना लगाएर चाहिँ एउटा यो परेको वज्रपातमा चाहिँ एउटा सानो मलम लगाउने हामीले चाहिँ विगत केही दिनदेखि यहाँ प्रयत्न गरिरहेका छौँ। र यसै क्रममा चाहिँ आज विभिन्न सहयोगी हातहरूबाट चाहिँ यहाँ सहयोग पनि आएको जानकारी गराउँदै सबैभन्दा पहिला चाहिँ म हाम्रो सचेत धराने समूहमा चाहिँ हामीले केही रकमहरू सङ्कलन गरेर यहाँ आएका छौँ। र यस्तै गरिकन हाम्रो महिला दिदीबहिनी, हाम्रो सचेत धराने समूहका चाहिँ हाम्रा उपाध्यक्ष मुना राईज्यू र उहाँको टिमलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। सगरमाथा भन्दा पनि उच्च र हाम्रो सचेत धराने समूह चाहिँ कस्तो छ भने हामी चाहिँ अलिकता एक्सन प्याक्ड छौँ र केही गरौँ भन्दाखेरि हामी चाहिँ एकदमै एकजुट भएर गरिहाल्ने खालके समूह पनि रहेको जानकारी गराउँदछौँ। र यो विषयमा म एउटा सचेत धराने समूहको चाहिँ सामाजिक फाँटको चाहिँ म संयोजक भएको नाताले मैले आगो लागि भएको दिनै हाम्रो हर्क लिम्बू जो चाहिँ हाम्रो संस्थापक संरक्षक हुनुहुन्छ उहाँलाई खबर गरेको थिएँ र उहाँले तुरुन्तै भोलिदेखि नै हामी सुरु गर्छौँ भनेर भन्नुभयो। र आज सो बमोजिम आज यहाँ यत्रो ठुलो रकम लिएर आइदिनु भएकोमा सचेत धराने समूहका सम्पूर्ण टिम साथै हाम्रो दिदीबहिनीहरू जसले चाहिँ देउसी भैलो खेलेर यस्तो ठाउँमा यो सहयोग लिएर आइदिनु भएको छ उहाँहरूलाई एकदमै हृदयबाट आभार प्रकट गर्न चाहन्छु। र यस्तै गरिकन हाम्रो आज अर्को पनि एउटा डोनेसन आएको छ। यो चाहिँ हाम्रो नेदरल्यान्ड्सबाट हाम्रो यो डोनेसन आएको हो र यो डोनेसन चाहिँ हाम्रो स्वतन्त्र नागरिक समाज हाम्रो समीर तामाङज्यूको मार्फत यो डोनेसन चाहिँ यहाँसम्म आइपुगेको जानकारी गराउँदै हाम्रो समीर तामाङज्यूलाई पनि यो डोनेसनको बारे चाहिँ दुई शब्द राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सबैजनालाई। र आजको यस सहयोग अब हस्तान्तरण कार्यक्रममा पाल्नुभएका हाम्रा विभिन्न सङ्घ संस्था, सचेत धराने समूह, हाम्रो होप धरान लगायत हाम्रो स्वतन्त्र नागरिक समाज, हाम्रो चाहिँ नि सचेत धराने महिला विभागका प्रतिनिधिहरू सबैजनालाई हार्दिक नमन नमस्कार। चाहिँ यो चाहिँ के छ भने अहिले अब हामी एउटा सानो यो कुरा पनि भन्न चाहन्छु। यो पहिला नेपालमा गाउँघरतिर चाहिँ यस्तो थियो कि अब कसैको घर बनाउनु पऱ्यो, कहीँ केही गर्नु पऱ्यो भने सबैजनाले सहयोग गर्ने एउटा प्रचलन थियो। अब यो पनि अब हामीले यहाँ एउटा श्रमदान गरिरहँदैछौँ, हामी धेरै सहयोगहरू गरिराख्दाखेरि हामीले चाहिँ के छ भन्दाखेरि यहाँ यो घटना घटेको भन्ने सुनिसकेपछि चाहिँ हाम्रो स्वतन्त्र नागरिक समाजको हाम्रो 17 नम्बर तपाईँको वडा कमिटीका सचिव हाम्रो लीलाबहादुर बुढाथोकी ज्यूले हामीलाई पहिल्यै जानकारी गराउनु भएको थियो। त्यस अन्तर्गत विभिन्न कामहरू गर्दै जाँदाखेरि पछाडि आएर हामीले यहाँ यो के अरे यहाँ भएको क्षतिको बारेमा यो विवरणहरू हामीले यसो सबैजनालाई यसो अपलोड गर्दै गयौँ भनौँ न, जानकारी गराउँदै जाँदाखेरि चाहिँ हाम्रो नेदरल्यान्डमा बस्नुहुने हाम्रो के अरे सरले चाहिँ हेर्नुभएको छ। उहाँको नाम चाहिँ बलबहादुर भुजेल हुनुहुन्छ।
बलबहादुर भुजेल।
उहाँले चाहिँ मैले मेरो पेजबाट मतलब मेरो युट्युबबाट हेर्नुभएको छ उहाँले, अनि सहयोग गर्ने भनेर चाहिँ मसँग कन्ट्याक्ट भएको थियो। बिचमा सानो एउटा के भन्दाखेरि उहाँ हाम्रो के अरे सन्तोष सर र मेरो चाहिँ कुरा भइरहेको थियो, अनि बिचमा अलिकति उहाँ पनि कामले म पनि अलिकति व्यस्तले अलिकति बिचमा थोरै ग्याप भएको थियो। पछाडि गएर हाम्रो कमान सिंह सरसँग फेरि जोडिनु भएको छ, त्यहाँबाट फेरि यता हुँदै जस उहाँहरूले सहयोग गर्ने इच्छा जाहेर गर्नुभएको थियो। त्यो एउटा माध्यम मात्रै हो, हामी त केही पनि होइनौँ। दिने हाम्रो चाहिँ नि सहयोगदातालाई धेरै धेरै धन्यवाद भन्नुपर्छ। हामी त एउटा सानो एउटा देखिने अगाडि मात्रै हो, हामीले खासै धेरै ठुलो केही पनि गरेका छैनौँ। हामीले एउटा माध्यम मात्रै छौँ। सबै गर्ने तपाईँहरू हुनुहुन्छ, गराउने पनि तपाईँहरू नै हो, सबै कुराहरू तपाईँहरूबाटै भएको छ। त्यस कारणले गर्दाखेरि अब हाम्रो सुषमा याक्खा र हाम्रो सनाम याक्खा जो उहाँ पीडित हुनुहुन्छ, यो घर अब त्यस्तै भयो, कसैले नसोचेको घटना घट्यो होइन। अब यो चाहिँ तपाईँको चाहिँ नि दुःखको घडीमा उहाँहरूको दुःखमा हामी सबैजनाले कहीँ केहीबाट साथ समर्थन गरौँ, सहयोग गरौँ भन्ने हिसाबले हामीले गरिरहेका छौँ। र आज अब सचेत धराने समूहबाट सहयोग गर्नुभएको छ। हाम्रो स्वतन्त्र नागरिक समाज हामीले पनि गर्दैछौँ। हामीले त्यो सहयोगहरूको बारेमा हाम्रो कुरा भइसकेको छ होइन। सबै कुराहरू अझ हामीहरू संस्थागत सहयोगहरू त छँदैछ नै, हामीहरू माध्यमको रूपमा पनि छौँ, संस्थागत रूपमा पनि छौँ, व्यक्तिगत रूपमा पनि छौँ फेरि यहाँ होइन। अनि हाम्रो विभिन्न तरिकाले हामीले सहकार्य गरेर विभिन्न तपाईँको चाहिँ हाम्रो भनौँ न निकायहरूमा सरसहयोग गर्ने कुराहरूदेखि लिएर सबै कुराहरू गरिरहेका छौँ। त्यसको जिम्मा हाम्रो स्वतन्त्र नागरिक समाजको हाम्रो लीलाबहादुर बुढाथोकी ज्यूले संयोजकत्व काम गरिरहनु भएको छ। र सबैजनालाई म के जानकारी गराउन चाहन्छु भने अब यो घर नर्मली हामीले श्रमदान पनि यहाँ गरिरहेका छौँ, सबै देख्नु भएको छ, जस्तो सहयोग आउने आएको छ, देखिहालेका छौँ। र अन्य कुरा हामीले स्वयं श्रमदान गरिरहेका छौँ र श्रमदानबाट हामीले यस्तो कामहरू पनि गर्न सकिन्छ भन्ने एउटा ज्वलन्त एउटा यो पहिलो नमुनाको एउटा उदाहरणीय काम पनि हुँदैछ। त्यस कारणले गर्दाखेरि देश विदेशबाट हेर्नुहुने तमाम दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई आह्वान छ, तपाईँहरूले गर्नु सहयोग गर्न चाहनुहुन्छ भने हजुरहरूले सहयोग गर्न सक्नुहुन्छ। यति भन्दिनँ उति भन्दिनँ, तपाईँले जति सक्नुहुन्छ त्यति गर्नुहोस् होइन। किनभने यो दुःखको घडीमा उहाँहरूलाई हामीले उहाँहरूको दुःखमा अहिले उहाँहरूको आँसुमा हामीले चाहिँ अलिकति सामेल भयौँ भने एउटा मानवताको सबैभन्दा ठुलो धर्म भन्छ नि मानव कल्याण अरे क्या। धर्म कर्म सबैभन्दा मानव कल्याण भनेको मानवको हित र मानवको भलो गर्नु नै सबैभन्दा ठुलो मानवताको एउटा चाहिँ धर्म हो भन्छ। त्यस कारणले गर्दाखेरि सबैजनालाई अनुरोध छ यो कार्यमा जुट्नु होला र जुट्नका लागि पनि आह्वान गर्न चाहँदै मेरो छोटो भनाइ यहीँ राख्न चाहन्छु। हस् त धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद हाम्रो स्वतन्त्र नागरिक समाज धरानका अध्यक्ष हाम्रो सरलाई र आभार प्रकट गर्न चाहन्छौँ हाम्रो बलबहादुर भुजेल जो नेदरल्यान्ड्समा हुनुहुन्छ, जसको कोअर्डिनेसन चाहिँ हाम्रो सन्तोष राईज्यू जो झापाबाट चाहिँ आज आउनु भएको छ, उहाँको मार्फत र जोडिँदै हाम्रो न्यू एन्टरटेनमेन्ट च्यानलका कमान्डम्यान सिंह सरबाट चाहिँ यो पछाडि देख्नुहुने चाहिँ हाम्रो 1570 पिस इँटा, जो इँटाको दर चाहिँ 19 रुपियाँ 75 पैसामा हामीले चाहिँ एउटा डिस्काउन्ट रेटमा चाहिँ हामीले झारेका छौँ। र यस्तै गरिकन 20 बोरा सिमेन्ट जुन चाहिँ हामीले 690 रुपियाँ पर ब्याग विथ डेलिभरी गरेर चाहिँ जम्मा हाम्रो इँटाको 30,200 र 20 बोरा सिमेन्टीको चाहिँ 13,800 गरेर जम्मा 44,000 बराबरको चाहिँ जुन यो बलबहादुर भुजेलज्यूले नेदरल्यान्ड्सबाट सहयोग गर्नुभयो, उहाँलाई पनि हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। Thank you so much. Thank you Santoshji, thank you commandman sir, यति राम्रो कोअर्डिनेसन गरिदिनु भएकोमा। र अन्त्यमा आभार प्रकट गर्न चाहन्छु विभिन्न सङ्घ संस्थाहरू जसले अहिले यहाँ सहयोग गरिसक्नु भएको छ। हामीलाई चाहिँ Lions Club of Dharan Glory भन्ने जो हाम्रो एकता श्रेष्ठ म्याम र सम्राट सरले यहाँ जति पनि पछि छानाको लागि चाहिँ उहाँहरू लायन्स क्लबले ग्लोरीले चाहिँ यहाँ सहयोग गर्नु आँट्नु भएको प्रतिबद्धता गरिसक्नु भएको छ। र थप त्यसमा चाहिँ नेपाल सशस्त्र प्रहरीबाट चाहिँ निर्माणको लागि 3 जना मिस्त्री पनि उहाँहरूले कोअर्डिनेसन गरेर ल्याइदिँदै हुनुहुन्छ यो निर्माण सम्पन्न नहुने ज्यालसम्म। त्यस्तै गरिकन आभार प्रकट गर्न चाहन्छु अपाङ्ग पुनर्स्थापना तथा असहाय सेवा केन्द्र जसले 10 बोरा सिमेन्टी चाहिँ यहाँ दिनुभएको छ। र भर्खरै अहिले आउँदा आउँदै बाटोमा मलाई चाहिँ मारवाडी महिला मञ्च धरानबाट चाहिँ 500वटा इँटाको लागि पनि सहयोगको लागि फोन गर्नुभएको थियो र उहाँहरूलाई पनि धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ। र सबैभन्दा ज्यादा चाहिँ हाम्रो मिडियाकर्मीज्यूहरू जसले चाहिँ प्रत्यक्ष प्रसारण देखाएर अहिले चाहिँ हाम्रो देश विदेशबाट चाहिँ हाम्रो सुषमा याक्खा र सनम याक्खाज्यूको लागि चाहिँ सहयोगहरू आउनु थालेको छ। सम्पूर्ण मिडियाकर्मीज्यूहरूलाई पनि धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। र अन्त्यमा यो कार्यक्रमलाई आज समापन गरिदिन हुन यो सम्पूर्ण यो निर्माणको चाहिँ संयोजक हाम्रो अगुवाई गर्नुहुने लीला बुढाथोकी सरलाई चाहिँ यो समापन गरिदिन हुन अनुरोध गर्दै म पनि आजको कार्यक्रम सञ्चालक तपाईँहरूबाट ओझेल हुन पुगे। जय धरान।
झापादेखि यसरी आउँछौँ भनेदेखि यहाँ धरानमा रहेका जे जति हामी राजनीतिक दल धर्म कर्ममा हिँड्ने जे जति व्यक्तिहरू छौँ, विवाद नगरिकन विभेद नगरिकन हामी सम्पूर्ण स्वतन्त्र नागरिक समाज, विभिन्न सङ्घ संस्था, राजनीतिक दलहरू यो घडीमा हामी उपस्थित थियौँ। उहाँ झापादेखि आज नेदरल्यान्डबाट एकजना सरले चाहिँ बलबहादुर भुजेल सरले चाहिँ यहाँ देख्नुभयो, नेदरल्यान्डमा बसेर डाँडा घोपाको घटना चाहिँ धरान 17को घटना देख्नुभयो नेदरल्यान्डको व्यक्तिले र झापाबाट बिचरा यत्रो इँटा 20 बोरा सिमेन्टको लागि पैसा बोकेर आउनुभयो भनेदेखि हामी पनि यहाँ रहेका जे जति व्यक्तिहरू छौँ अगाडि बढ्नुपर्छ र देश तथा विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरू र यहाँ अहिले जे जति हामी उपस्थिति भइरहेका छौँ, विभिन्न सङ्घ संस्थाको नेतृत्व गर्ने व्यक्तिहरू भेला भइरहेका छौँ र भइराख्नु भएको छ। तपाईँहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट आज मलाई पनि बोल्न अलिकति अस्पष्ट भइरहेको छ कि यो बहिनीहरूको सुरुको यो दिवस भएको झल्को आयो क्या मलाई पनि। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भनेदेखि मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। नमस्ते।
र भाइ सनम भाइ, सुषमा बहिनी र 20 बोरा सिमेन्टको चाहिँ 13,800 गरेर जम्मा 44,000 रुपियाँ चाहिँ हाम्रो सन्तोष सरले बलबहादुर भुजेल सरको बिहाफमा यो हस्तान्तरण गरिदिन हुन हार्दिक अनुरोध
सुषमा बहिनी एक मिनट यता आउनु। सुषमा बहिनी।
अब हामी यहाँ जहाँ आगलागी पीडित थियो सो परिवारलाई केही राहत सहयोग इँटा र सिमेन्ट हामीले हस्तान्तरण गरिकन अब हामी फेरि हाम्रो वासस्थान घर झापातर्फ फर्किँदैछौँ।
गर्दछु।
यहाँहरूले म फेरि पनि अनुरोध गर्न चाहन्छु, जतिले यो च्यानललाई हेर्नुहुन्छ, देख्नुभएको छ र यो विशेष गरेर सहयोग गर्ने हाम्रो नेदरल्यान्डबाट बलबहादुर भुजेल हुनुहुन्छ, भाइलाई धेरै धन्यवाद छ। र उहाँको ए भुजेल फ्यामिली एउटा युट्युब च्यानल छ, उहाँको त्यो च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र अब हाम्रो झापातिरको यात्रा फेरि हामीले सुरु गरेका छौँ। हस् त, हस् त कमान सिंह भाइ र उहाँको च्यानल न्यू इन्टरटेनमेन्ट च्यानलको मार्फतबाट र समीर तामाङको एउटा च्यानलबाट पनि हामी यसरी जोडिएको छौँ र यहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। र आगामी दिनहरूमा पनि हामी यसरी साझेदारी भएर समझदारीमा हामी भेटघाट हुन सकौँ। हस् त, धन्यवाद।